अनि मलाई त आरटीआई गर्नु मन लाग्दैछ कि हो कि होइन, तर यो पश्चिम बङ्गाल सरकारले हालिदिएको 100 डेजको पैसा चाहिँ यो गद्दार खुनीहरूले हालेको 100 डेजको पैसा हो, हामी जातिवादीले चाहिँ ट्याक्कै थाप्दैनौँ भनेर फर्कायो कि फर्काएन भनेर मलाई आरटीआई गर्नु मन लाग्दैछ। साह्रो सजिलो छ, हेर्छौँ कि कतिले त तान्त्रिक पो भनिहाल्छ त हामीलाई, थुप्रो जग्गा सुने क्या। अन्त त्यो पिशाची प्रवृत्तिकोहरू छ नि, पिशाची प्रवृत्तिकोहरूलाई चाहिँ हामी तान्त्रिक हौ भगाउँछौँ, इङ्ग्लिसमा एक्जर्सिस्ट पनि भन्छ नि, त्यो इभिल स्पिरिट पोजेस भएकोहरूको लागि चाहिँ हामी तान्त्रिकै हौँ। त्यसरी नै विमल गुरुङज्यूले पनि घरिघरि महाकाल बाबा भनिहाल्छ, घरिघरि। अहिले हालत के भएको छ कसैलाई भन्नु पर्दैन। अहिले पल्टनीहरूको आर्मीको जमिन खोसाएर आफ्नो छोरालाई राखेर 30 रुपियाँ उठाउँदैछ गाडीको। के भनेर गोर्खा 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 भन्छ, डाउट छ मलाई त। विष्ट भन्दैमा के नेपाली हो भाइ? यसमा पनि तपाईँ हामीलाई धोका भएको छ, याद गर्नुपर्छ। त्यसो त राई हो त, यसरी राई त हाम्रो आफ्नो पट्टि होला त, म पनि आलोककान्तमनी धुनुङ राई हो त। तपाईँ हामीलाई मन नपरापर गर्नु अर्कै कुरो हुन्छ, तर योपालि गोर्खाको छोरो यहाँकै भूमिपुत्र गोपाल लामाज्यूलाई तपाईँले मन पराएको हुनुपर्छ, प्रत्युत्तर दिनु सक्नुपर्छ भन्दै म पनि सोच्दै थिएँ। थुप्रैले सुरु पनि गरिहालेछ। हाम्रो गोपाल लामाज्यू, गोपाल लामा सर जस्तो क्यान्डिडेट डिक्लेयर भयो त्यस्तै गोली ठोक्ने सत्रमा गद्दार पार्टीलाई कसरी भोट दिनु भन्ने सुरु भयो है। थुप्रोको सोसियल आइडी, फेसबुक आइडीहरूतिर पनि स्ट्याटसहरू सुरु भयो। अनि मलाई त आरटीआई गर्नु मन लाग्दैछ कि हो कि होइन, तर यो पश्चिम बङ्गाल सरकारले हालिदिएको 100 डेजको पैसा चाहिँ यो गद्दार खुनीहरूले हालेको 100 डेजको पैसा हो, हामी जातिवादीले चाहिँ ट्याक्कै थाप्दैनौँ भनेर फर्कायो कि फर्काएन भनेर मलाई आरटीआई गर्नु मन लाग्दैछ। जातिको कुरा गर्ने तपाईँहरूले 100 डेजको पैसा यही सरकारले दिएको थाप्नु भयो कि थाप्नु भएन हौ साथी हो, थाप्नु भएको छ भने चाहिँ बुझ पचाएर यो खुनी सरकार भन्नु छोड्नुहोस्, डुअल पर्सनालिटी राख्नु छोडिदिनुहोस्। यो दोहोरे नीति हुँदैन। तपाईँ जातिको पक्का आफूले आफूलाई योग्य प्रमाणित गर्नुहुन्छ, बङ्गाल सरकारलाई पक्का तपाईँले खलनायकको रूपमा हेर्नुहुन्छ भनेदेखि बङ्गाल सरकारले दिएको पैसा त कुरा छोडिदिनुहोस्, बङ्गाल सरकारले दिएको अमृत पनि स्वीकार्नु हुँदैन। तब तपाईँको स्ट्यान्डलाई म स्याल्युट गर्छु। सजिलो सजिलो चाहिँ हाममा अलिकति केही भएपछि चाहिँ गद्दार, उहिलेको नानीहरूलाई चोट पिर्दा पनि दुखेन भनेर एक्टिङ गरेको जस्तो के यो हुँदैन। अब यस्तो हुँदैन, छोड्नुपर्छ यो कुराहरू। अब हामी अन्धो होइन, सचेत समर्थक हुनुपर्छ भन्ने पक्षकोहरू। आज जाति मास्ने भन्दैछ हामीलाई, म हेरिरहन्छु त, यो मेरो एकदम नितान्त व्यक्तिगत टिप्पणी हो, तपाईँहरूसँग साझा गर्दैछु, नितान्त व्यक्तिगत विचारधारा। अब हामी यो भागु प्रमोले चाहिँ जाति मास्दैछ भन्दैछ, कहाँबाट मास्दैछ? यदि भागो प्रमोले गोर्खा जाति मास्दैछ, गोर्खा जाति मास्ने काम गर्दैछ भन्दा नि साथीहरू, त्यो जुनै पनि पार्टीको गोर्खा जातिले जसले विवाह गरेर एकजना मात्रै बच्चा बनाउँदैछ नि, उनीहरूले पनि गोर्खा जाति मास्दैछ। दुईजनादेखि एकजना हुँदैछ, 100देखि 50 हुँदैछ। एक पुस्तामा हामी 10 लाख थियो भने अर्को पुस्ता आउँदाखेरि 5 लाख भएको हुन्छौँ त। के त्यो जाति विरोधी हो त? त्यसो भने त हाक्की मास्दैछौँ जाति, हाक्की एकजना बनाउँदैछौँ, माइनस हुँदै जाँदैछ पपुलेसनमा। सरकारले कुनै षड्यन्त्र गर्नु पर्दैन हजुरहरू हो। दुई पुस्तामा हामी आफै नै 50% घटिसकेको हुन्छौँ। के को जातिको कुरा गर्नुहुन्छ यहाँ? साह्रो सजिलो छ दोषाउनु, साह्रो सजिलो छ। हेर्छौँ कि कतिले त तान्त्रिक पो भनिहाल्छ त हामीलाई, थुप्रो जग्गा सुने क्या। अन्त त्यो पिशाची प्रवृत्तिकोहरू छ नि, पिशाची प्रवृत्तिकोहरूलाई चाहिँ हामी तान्त्रिक हौ भगाउँछौँ, इङ्ग्लिसमा एक्जर्सिस्ट पनि भन्छ नि, त्यो इभिल स्पिरिट पोजेस भएकोहरूको लागि चाहिँ हामी तान्त्रिकै हौँ। यो समाजको जति पनि दुराचारी छ, यो इभिल स्पिरिट पोजेस भएकोहरू छ नि, त्यस्ताहरूलाई चाहिँ यो समाजदेखि, यो राजनीतिक परिवेशदेखि पर भगाउने चाहिँ तान्त्रिक हो हामी। र जसले पनि हामीलाई तान्त्रिक भन्छ भने तपाईँले सोचिहाल्नुपर्छ, यो चाहिँ पक्का पनि पिशाची प्रवृत्तिको हो, यो नरपिचासहरू हो, यो जागित्रले छोपेकोहरू हो, यिनीहरू सठिक मान्छे होइन भनेर बुझ्दा भइहाल्छ।
तपाईहरुले आफूले आफूलाई जुन दिन हामीलाई तान्त्रिक भन्नुहुन्छ हामी बुझिहाल्छौँ कि तपाईँ पोजेस रहेछ, नर्मल मान्छे होइन भनेर। यस्ता कुराहरू छ। व्यक्तिगत होला यो, मैले देखेको, मैले फिल गरेको, यसले कुनै कसैको सेन्टिमेन्टलाई हर्ट गर्छ भनेदेखिलाई म क्षमा प्रार्थी छु। तर मैले देखेको सुभाष घिसिङज्यूले पनि त्यही महाकाल बाबाको कसम खुवाएर सिनुपाते खुकुरीले औली काटेर खुन चढाएर गोर्खाल्यान्डको आन्दोलन सुरु गर्नुभएको र थुप्रो कुरामा उहाँले झन् लमेनी यो के अरे यो देवी देउरालीको कुराहरू जङ्गलको हो, दस्तावेजहरू साक्षी छ। उहाँले गोर्खाल्यान्डको डिमान्डलाई एकदमै अफिसियली ड्रप गर्नुभएको हो। तर पनि महाकाल बाबाको रेफरेन्स भन्छ नि दिइरहनु भएको थियो। अन्तमा फेरि त्यत्रो ठुलो नेता लास्टमा फेरि उहाँको बिमार पर्दा उहाँ आर्थिक स्थिति कहाँसम्म पुगिसक्नु भएको थियो, जुन उहाँको अन्तमा कति दुःख गर्नु परेको थियो। त्यसरी नै विमल गुरुङज्यूले पनि घरिघरि महाकाल बाबा भन्ने अन्त घरिघरि अहिले हालत के भएको छ कसैलाई भन्नु पर्दैन। अहिले पल्टनीहरूको आर्मीको जमिन खोसाएर आफ्नो छोरालाई राखेर 30 रुपियाँ उठाउँदैछ गाडीको। अहिले पार्टी अफिस अगाडि सिंगडी सिन्डिकेटको जबरजस्ती अकुपाई गरेर दोकान ठोक्दैछ, जान्दा हुन्छ मिडियाकोहरू मैले ढाँटेको हो भनेदेखिलाई। त्यहाँ सिन्डिकेटकोहरूले अब्जेक्सन गर्छु के पनि भन्दै थियो, धम्की दिइहाल्छ र बिचराहरू खुलेर बोल्नु सकेको छैन। स्थिति यस्तो छ। एक समयको राष्ट्रिय अध्यक्षले अहिले एक्स आर्मीको अफिसलाई जबरजस्ती अतिक्रमण गरेर 30 रुपियाँ 20 रुपियाँ गाडीको ट्याक्स उठाउँदैछ भन्छ राष्ट्रिय अध्यक्ष। गति छ, हामी ढाँट्दैनौँ। म त झन् पटक्कै ढाँट्दिनँ। अहिले सुन्नेले गाडी लगेर जाँदा पनि हुन्छ, मसँग म देखाइहाल्छु हो कि होइन भनेर। र विष्ट भाइले त झन् महाकाल बाबाको कसम नै खाएको छ म गोर्खाल्यान्ड ल्याउँछु भनेर। गति हेर्नुहोस्, यो आस्था मात्रै साप हुनुहुन्छ कि टक्करको अब पहिला जेनरल म्यानेजर हुनुहुन्थ्यो, अहिले त अझै राम्रो के प्रमोसन हुनुभएको छ होला। राजु विष्ट बोलेको भन्दा म पारिक साहबसँग रिलेट गर्नु सक्छु बरु, कता कता उहाँ पो हाम्रो नेपाली जस्तो लाग्छ। के भनेर गोर्खा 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 भन्छ, डाउट छ मलाई त। विष्ट भन्दैमा के नेपाली हो भाइ? यसमा पनि तपाईँ हामीलाई धोका भएको छ, याद गर्नुपर्छ। त्यसो त राई हो त, यसरी राई त हाम्रो आफ्नो पट्टि होला त, म पनि आलोककान्तमनी थुलुङ राई हो त। थुप्रो छ, विष्ट गोर्खा मात्रै हुँदैन नि, बोली हिसाबले पनि म चाहिँ मान्दिनँ, म मान्दिनँ। कति हेपेको छ, कहिलेसम्म हेपिने हो? अरे तपाईँको छातीमा आएर 100 डेजको पैसा मैले रोकेको भन्यो, केही पनि गर्नु हुँदैन। सायद यहाँको रवि प्रधानज्यू होला, सिबी गुरुङज्यू होला, विनय घिसिङज्यू मन नपरेकोले गर्दाखेरि होला, वा त अनित थापाज्यू मन नपरेको होला, कि त आलोककान्तमनी थुलुङ मन नपरेकोले होला। तर तपाईँको मन नपराएकोले गर्दा जबरजस्ती बीजेपीलाई बोक्नु हुँदैन। तपाईँ हामीलाई मन नपरापर गर्नु अर्कै कुरो हुन्छ, तर योपालि गोर्खाको छोरो यहाँकै भूमिपुत्र गोपाल लामाज्यूलाई तपाईँले मन पराएको हुनुपर्छ, प्रत्युत्तर दिनु सक्नुपर्छ, याद गर्नु सक्नुपर्छ। तपाईँहरूले म धेर बोल्न चाहदिनँ आज, स्वास्थ्य पनि त्यस्तै छ, तर यो कुरोहरू याद गर्नुपर्छ। सबैले मिलेर प्रश्न गर्नु सक्नुपर्छ। र अघि मैले भने नि जातिको कुरा गर्ने होला चाहिँ 100 डेजको पैसा थाप्यौ भन्नुहोस्, थापेको छ भने चाहिँ तिमी बेसी नबोल, पैसा चाहिँ थाप्ने, अरूलाई हुच्चाउँदै भोट चाहिँ नहाल्ने भनेर।